जीवन जिउनु भएको छ, 2005 सालमा जन्मिनु भएको व्यक्ति, जिन्दगी कस्तो लाग्छ जीवन बिताइरहँदा, जीवन जिरहँदा?
खै, जीवन अहिले त औषधिको भरमा बाँचेको छु। सुगर, प्रेसर, स्टोन, आँखा, दाँत लगायत रोगहरूबाट ग्रसित छु। महिनाको 30,000को औषधि खान्छु। अनि जीवन त अपार हो, मानव जीवन नपाइने जीवन हो। तर मान्छेले एकपल्ट मानव चोला पाइसकेपछि अर्को जीवन चाहिँ नपाउनु कसै, कुनै पनि चोला।
आफ्ना आफन्त, इष्टमित्र, तपाईँको परिवारजनहरूले यो अवस्थामा रहनु भएको छ भनेर उहाँ सबै यति बेला सम्पर्कमै हुनुहुन्छ होला?
खै, बसन्त नेम्बाङ मेरो साइला काकाको छोरा हो, पार्टी नमिले पनि।
अहिले मन्त्री हुनुहुन्छ।
मन्त्री हुनुहुन्छ। म हिँड्न सक्दिनँ। ऊ फोनसम्म गर्दैन। मेरो आफ्नै बजु एउटै, हाम्रो तिनवटा बजु, सुभाष चन्द्र नेम्बाङ र मेरो चाहिँ बजु पनि एउटै, बाजे पनि एउटै। आङदेम्बेमा देवमान आङदेम्बेको दिदीको छोराहरू रामबहादुर न्यायाधीश र हरिश्चन्द्र नेम्बाङ।
भविष्यमा के बन्छु भन्ने लक्ष्य लिएर आउनु भएको थियो, त्यो लक्ष्यहरू पुरा गर्नुभयो?
सामाजिक सेवा गर्छु भन्ने थियो, हुन त हुन सकेन। तर सन्तुष्ट छु।
को त्यो अहिले पुरा हुन सकिराखेको छैन, त्यो सम्झिन सक्नुहुन्छ?
सबैभन्दा यो देशमा प्रजातन्त्र अवैध हतियार थियो, तर यसलाई मिसयुज गरे। त्यो हुन नसकेकोमा चाहिँ मलाई दुःख लाग्छ। त्यसमा दोषी जम्मै छन्। नेपाली कङ्ग्रेसमा चाहिँ म चाहिँ गिरिजा प्रसाद कोइरालालाई दोषी ठान्छु। एमालेमा त खड्ग ओलीजी लगायत अहिलेको युवा दस्ता पनि सबै नै दोषी छ। अहिलेको राजनीतिमा के देख्दै हाबी हुँदै गयो भने, के देख्दैछु भने, जसरी हुन्छ, मान्छे मारेर हुन्छ कि, उसलाई फकाएर हुन्छ कि, बेचेर हुन्छ, आफ्नो लागि सम्पत्ति कमाउँ भन्नेमा लागेर देश तहस नहस भयो। अब नेपाल फेरि पहिलाको नेपाल हुन धेरै कठिन छ। धेरै वर्ष परिश्रम गर्नुपर्छ, नभए नेपाल ढिलो चाँडो मात्रै हो। इन्डिया र चाइनाको जुन टार्गेट हो, त्यो पुगेर छर्ने जस्तो देखिन्छ। त्यसमा
असन्तुष्ट हुनुहुन्छ?
80% भूभाग त इन्डियाले नै लान्छ, 20% चाइना। मिलेको छ नि फेरि ठ्याक्कै चाइना र भारत।
अब एउटा कुरा, यो पहिलाको मानिसहरू छन्, त्यति बेला पनि युवाहरू थिए, वृद्ध पनि थिए, अहिले पनि युवा छन्, वृद्ध, बालक सबै छन्। राजनीति, सामाजिक, धार्मिक सबै हाम्रै अगाडि छ। पहिलाको राजनीतिकर्मी अथवा पहिलाको युवा, पहिलाको धर्म, अहिलेको धर्म, अहिलेको अवस्था र पहिलाको अवस्थाबारे बताइदिनु पर्यो भने कसरी बताइदिनुहुन्छ हजुरले?
पहिलाको यथार्थवादी थियो सबै। अहिलेको चाहिँ बाहिर सत्य बोल्छन्, भित्र बेग्लै काम गर्छन्।
बेग्लै भन्नाले कस्तो हो, बुझ्न सकिन्छ?
बेग्लै भन्नाले धर्म कर्मको बारेमा, देशको उन्नतिको बारेमा भाषणमा मात्रै सीमित रहन्छन्, तर भित्र छैनन् यिनीहरू।
हजुर।
जस्तो हाम्रै धनबहादुरजी र हाम्रै पालासम्म सत्यता थियो, अहिले यो 8-10 वर्षमा निकै कम भएर गयो, असत्यवादीहरू बढ्ता भयो।
तपाईँले उपदेश पनि त दिन सक्नु, उपदेश पनि दिन इच्छा गर्नुभएको छ होला।
त्यसमा चाहिँ सच्चा राष्ट्रवादी, धर्ममा आस्था राख्नु अनि गरिब दुखी दाखीलाई हेरविचार गर्नु, अपाङ्ग, लाटालाठी हैन, उनीहरूलाई सक्दो सहयोग गर्नु, घमण्ड नगर्नु, अस्थायी चिजमा फुटानी नगर्नु, ठुलो हुनु। म धन, बल र पदलाई अस्थायी ठान्छु, यो एकछिनको लागि मात्रै। धन आज छ भोलि हुँदैन, पद आज छ भोलि खुस्किन्छ, बल आजसँग म बलियो छु भोलि गएर त्यो फेरि शिथिल हुन्छ रोग। अनि त्यसैले यो तिनवटा चाहिँ अस्थायी चिज हुन्, यसमा घमण्ड नगर्नु भनेर म सबैलाई।
भन्नुहुन्छ आज तपाईँलाई किराँत युमा तिगेन जोङ्ना नामसामी केसामी हाङसाम माङहिम फाल्गुनन्द गाउँपालिका 4 का माङहिम अध्यक्ष डिबी नेम्बाङ सुरितले तपाईँलाई सम्मान गर्नुभयो। पुधामलुङ नाम पहिला सुन्नुभएको थियो? पुधामलुङ, चिलिङदेन, फाल्गुनन्द गाउँपालिका अथवा पुधामलुङ भनौँ, किराँतेश्वर सिद्धदेव स्थल पुधामलुङ नाम सुन्नुभएको थियो?
अँ।
त्यो सुन्दाखेरि त्यो ठाउँलाई कसरी तपाईँले व्याख्या, विश्लेषण, परिभाषित गर्दै हुनुहुन्थ्यो आजसम्मको अवस्थामा?
त्यो चाहिँ हाम्रो अब किराँतहरूको अब माग भनौँ न, एउटा प्रकृति थियो, त्यसलाई हाम्रो डिबी अध्यक्षज्यूले त्यसलाई अध्यक्षता लिएपछि अझै त्यसको प्रख्याति उत्तरोत्तर भएर जाओस् भन्ने मैले अन्दाज गरेको छु।
अन्दाज गर्नुभएको छ। आज यो वयोवृद्ध तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कसरी जीवन बिताइराख्नु भएको छ, सम्मान पनि गर्नुपर्छ भनेर पुधामलुङबाट योजना गरेर आज आउनुभयो डिबी नेम्बाङ सुरित। उहाँमाझ यो सम्मानित भएपछि चाहिँ जाँदा जाँदै उहाँमाझ अथवा उहाँको माङहिम समक्ष अथवा त्यो ठाउँको विकासको निम्ति, किराँत धर्मदर्शनको निम्ति चाहिँ के कुरा राख्नुहुन्छ होला?
म यसको लागि सर्वप्रथम त अध्यक्ष डिबी नेम्बाङज्यूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर।
त्यसको साथै हाम्रो पत्रकार धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि यसलाई चाहिँ सबै मिलेर त उहाँहरूको तपाईँहरूको निर्देशनमा यसलाई उन्नति प्रगतिको लागि म सदैव तयार छु।
तयारी दिन। अब जाँदा जाँदै यो सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, जागिरको क्षेत्रमा रहँदा पनि केही व्यक्तिहरू रमाइलो चाहन्छ, कसरी जीवन जिउने भन्ने कला जानिराखेका हुन्छन्। कोही व्यक्ति गीत गाउँछन्, कोही साहित्य लेख्छन्, कोही आफ्नो मुर्चुङ्गा बजाएर जीवनमा रमाइलो गरी आफ्नो एक्लै भए पनि जीवन बिताउँछन्। तपाईँको जीवनमा चाहिँ त्यस्तो रमाइलो क्षणहरू केही स्मरण गर्ने खालको अनि सम्झिने खालको केही छ होला जस्तो लाग्यो मलाई। तपाईँले चाहिँ त्यो
म आफ्नो भाषा र लिपि बारेमा चाहिँ पहिल्यैबाट म चासो राख्ने मान्छे।
चासो राख्नुहुन्थ्यो।
म हाई स्कुल लेभलमा हुँदा कहिलेकाहीँ औँसी पुर्ने हाट लाग्थ्यो, अनि पञ्चमी, नवमी त्यस्तोमा भाका दिएर फुर्सदको बेला, छुट्टीको बेला अनि किराँत भाषाको हाम्रो लिपि, धर्म, संस्कृतिलाई यथावत राख्नुपर्छ भन्ने मान्यता राख्ने भएकोले म धान पनि नाच्थेँ।
धान नाच्नुहुन्थ्यो। त्यो धान नाचेको क्षणमा त्यति बेला पालाम गाउनुहुन्थ्यो?
पालाम गाउँथेँ।
त्यो दुई हरफ हामीलाई गाइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
अब नेपालीबाट बोले जस्तो हुन्छ।
हुन्छ।
कि फुल्यो तुलै जस्तो, मानिसको जीवन फुले जस्तो। जेङ्गुलो याङनाममा। मेन होसुगिरो तेम्से चाङनाममा। चाङनाम भनेको यो खुल्यो भने त दुध देखिहाल्यो, होइन? अनि वारी, कठैवारी। अब असङ्ख्य छ।
गाएर तपाईँ शान्ति, सान्त्वना रहने प्रयासमा रहनुहुन्थ्यो। बाँकी गीतहरू पनि गाउनुहुन्थ्यो?
अलिअलि।
त्यति बेला चाहिँ कस्तो गीतहरू गाउनुहुन्थ्यो? एउटा त्यति बेलाको।
त्यति बेलाको गीत चाहिँ बसै माया र लाइलाइ
अलिकति गुनगुनाइदिनुहोस् न।
बसै माया को दिनमा तिम्रो हाम्रो भेटै भो, भेटै भो, बसै माया। अलि लामो तरिकाले तान्ने चलन हुन्थ्यो।
हजुर, हजुर।
ए माया लाइलाइ, ल है माया लाइलाइ।
धान नाच्नु हुँदाखेरि गाउने गीत हो कि जति बेला पनि गाउन सकिन्थ्यो?
यो प्राय
थाङबेन मेन्छ्या।
लिम्बू बाहेकहरूसँग चाहिँ गीत गाउँदा चाहिँ गाइने गीत यो। बसै माया बस, लाइलाइ माया लाइलाइ।
गाएर जित्नु पनि हुन्थ्यो, जितेको पनि घटनाहरू छ। तपाईँले गीतहरू गाएर, पालामा गाएर तपाईँले जित्नु भएको, कुनै बजारमा, कुनै हाटबाट फर्किँदा जितेर पनि घर आउनु भएको छ नि?
होइन, नजिती त हुँदै हुँदैन यो पालामा त। अन्त ठ्याक्कै ABCD जस्तो लाइन जाने हो नि। होइन र?
लगभग लगभग अब समय हामी अन्त्य अन्त्य चरणमा आइपुगेका छौँ, जर्नबहादुर नेम्बाङज्यू। अब जाँदा जाँदै तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी। आज किराँत युमा तिगेन्जोङना नामसामी केसामी हाङसाम माङहिमको अध्यक्ष डिबी नेम्बाङ सुरितबाट सम्मान हुनुभयो। तपाईँको यो विचारहरू सबै सधैँभरि अमर रहोस्, हामी शुभकामना दिन्छौँ। अनि तपाईँलाई हामी स्वास्थ्य लाभको पनि कामना दिन्छौँ। बाँकी दिनहरूमा पनि यसरी नै बोलिरहनुहोस्। तपाईँको सपरिवार सबैमा हामी यसरी हामी स्मरण गरिरहन्छौँ, सम्झिरहन्छौँ। जाँदा जाँदै छुटेका केही कुराहरू पनि हामीलाई बताइदिनुहोस् न, जर्नबहादुर नेम्बाङज्यू।
अब छुटेको कुरा त अभावको लागिले गर्दा पूर्ण त भन्न सकिन्न, तर हाम्रो यो किराँत लिम्बूहरूको प्रगति उन्नति सबै नेपाली जनताले सहयोग गरून् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सेवारो।
ल, धन्यवाद।
यति बेला मसँग हुनुहुन्थ्यो 2005 सालमा जन्मिनुभएका, फागुन 20 गते बिहिबार जन्मिनुभएका आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व जर्नबहादुर नेम्बाङसँग कुराकानी गर्दै थिएँ। उहाँ विभिन्न क्षेत्रमा कार्यरत रहनुभयो, राजनीति पनि गर्नुभयो, जागिर पनि खानुभयो। लोकसेवामा उहाँ सेक्सन अफिसरदेखि क्षेत्रीय डाइरेक्टरसम्म पुग्नुभयो। उहाँले धेरै काम गर्नुभएको छ। लामो अवधि शिक्षण पेसा फिदिम प्रसाद हाई स्कुलमा 6 वर्ष रहनुभयो। त्यसपछि उहाँ राजनैतिक छिरेपछि पनि उहाँ असन्तुष्ट रहनु भएन, तर असन्तुष्ट भन्ने कुरा उहाँले बाहिर कहिले पनि सार्वजनिक गर्नु भएन, मनमै राख्नु भएको छ। र उहाँ विभिन्न क्षेत्रमा, धार्मिक क्षेत्रकै कुरा गर्ने हो भने, वंशकै क्षेत्रमा कुराकानी गर्ने हो भने, नेम्बाङ एकताको 10औँ एकता उहाँ अध्यक्ष रहनुभएको थियो। धार्मिक क्षेत्रमा विकास निर्माणमा जहिले पनि उहाँले आर्थिक सहयोग, सामाजिक मन वचनका सहयोगहरू दिइरहनु भएको छ। अहिले पनि उहाँ ताजै रहनु भएको छ। आदरणीय व्यक्तित्वको बुबा जीविस सभापति हरिश्चन्द्र नेम्बाङ हुनुहुन्थ्यो। आमा भने हंसरानी नेम्बाङको कोखबाट जेठो सन्तानको रूपमा जन्मिनुभएका जर्णबहादुर नेम्बाङ एक विद्वान व्यक्तित्व हुन्। उहाँको माइलो भाइ पनि उत्तिकै विद्वान व्यक्ति हुन्, पूर्व एआइजी, र कान्छु भाइ भने अहिले पेन्सनमा हुनुहुन्छ। उहाँ पूर्व जिल्ला सभापति, जिल्ला न्यायाधीशबाट। आदरणीय दर्शकवृन्दहरू, आज भने मैले एकजना यस्तो विद्वान व्यक्तिसँग कुराकानी गरेँ। फेरि पनि म उहाँका आवाजहरू समय मिलेमा लिएर आउने नै छु। त्यो बाचा गर्दै आज भने म जर्णबहादुर नेम्बाङ, फिदिम नगरपालिका 1 माथिल्लो गाउँबाट हुनुहुन्थ्यो र आज किराँत युमा तिगिन जोङ्ना नाम्सामी केसामी हाङसाम माङहिम अध्यक्ष डिबी नेम्बाङ सुरितको हातबाट सम्मान हुनुभयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै म भने पुदामलुङ अनलाइन टिभीबाट ध्रुव बनेम फागु बिदा हुन्छु। हवस् त सेवारो, नमस्ते, नमस्कार।